शुक्रबार बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा सर्वोच्च अदालतले गरेको फैसलाका विषयमा सांसदहरूले चासो देखाएका छन्। यसअघि भएको आदेश र विभिन्न समितिले दिएको निर्देशनलाई खण्डित गर्ने गरी अदालतको फैसला आएको भन्दै सांसदहरूले अध्ययन गर्नुपर्ने धारणा राखेका हुन्।
एज अ पार्लियामेन्टेरियन मेरो सभापतिज्यूलाई, आदरणीय सुभाष दाईलाई पनि मेरो यो आग्रह के हो भने यो गम्भीर जस्तो लाग्यो मलाई। यो विषयमा चाहिँ नि अलिकति समितिमा, कानुनै बनाउने समितिमा भावेर सोच्नुपर्छ कि सीमा क्षेत्रभित्र परेको परेन, तर भाषाले त हामीलाई त्यो अधिकार दियो। त्यही भएर म यतातिर पनि ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
यस्तै सांसदहरूले सर्वोच्चको फैसलाले कतै गलत नजिर त बसाल्न खोजेको होइन भन्दै ध्यान दिनुपर्नेमा पनि जोड दिएका छन्।
अब अहिले चाहिँ करिबन 61 अरब चाहिँ कर तिर्नुपर्नेमा चाहिँ करिबन 39-40 अरब जति चाहिँ कर चाहिँ मिना हुने, तिर्न नपर्ने भन्ने प्रकारको चाहिँ कुरा आइरहेको छ। त्यसकारणले त्यसको फैसलाको डिटेल सबै पाटा पक्षहरू नहेरिकन त अहिले त यसै त भन्न नसकेला कि भन्ने लाग्छ।
समितिका सभापति कृष्णभक्त पोखरेलले समितिमा सांसदहरूले एनसेलको विषयमा भएको फैसलाबारे समितिमा छलफल हुनुपर्ने धारणा मनासिब भएको भन्दै छलफल हुन सक्ने बताउनुभयो। सार्वजनिक सरोकारको विषयमा समितिले आफ्नो दृष्टिकोण दिन सक्ने भन्दै सभापति पोखरेलले अदालतले गरेको फैसलाबारे अध्ययन हुँदा अदालत झनै बलियो हुने, न्याय सम्पादन राम्रो हुने बताउनुभयो।
अलिकति कम्तीमा पनि हेर्ने विधिलाई स्थापित गरौँ भनेर थोरै प्रयास गरेको हो। अघिल्लोचोटि त्यो अभ्यासलाई आत्मसात नै गरियो, तर यसपटक हाम्रो बिचमा त्यो विषयमा सहमति हुन सकेन र हामीले उल्लेख पनि गरेका छैन।
सर्वोच्चले भदौ 10 गते एनसेलले तिर्नुपर्ने भनी ठूला करदाता कार्यालय निर्धारण गरेको करलाई बदर गर्दै पुनः कर निर्धारण गर्नुपर्ने फैसला गरेको थियो।